हाम्रै इम्प्लोइको क्वार्टर हो, पछि मन्त्रीहरूले हडप्न आएका। कति मजाले यहाँ फर्सी रोपेर फेरि अर्को सेटमा उहाँ बोडी कि बोडी होइन, बोडी हेर्नु कति मजाले, यस्तो कला हुनुपर्छ क्या।
बोडी हो।
के गरेको के ठ्याक्कै सभामा आउनुपर्छ, आउने भनेपछि सभामा आउनु पर्दैन। कति दुख्छ जस्तो टाउको होइन। What's up guys, good morning and namaste. Welcome back to Shivansh family vlog. This is me, your destiny Sabi Rimal with another new vlog. So बिहानको बजिसकेको छ, 6 बजिसकेको छ। आज म नुहाइ धुवाइ गरेर रेडी भएको छु। अब नुहाइ धुवाइ गर्दा कपाल भिजे होइन भन्नु होला कि है, पुरै कपाल ज्यान एकैचोटि नुहाउनु भ्याउँदिनँ कि मैले, बुझ्नु भएन, भ्याउँदिनँ। मेरो सानो बच्चा छ अनि 5 वर्षको र अब झन्डै झन्डै 3 महिना पुग्न थालेको बच्चा छ। सो म कहिले एक दिन टाउको नुहाउँछु होइन, कपाल नुहाउँछु, एक दिन ज्यान नुहाउँछु, त्यसरी मेरो जिन्दगी चलिरहेछ। अब कहिलेसम्म चल्छ चलिरहने छु। सो त पुरै दिमागले नै काम गर्न छोड्छ कि गर्मीले गर्दाखेरि, के गर्ने के गर्ने हुन्छ है। फेरि सानो बच्चा त्यस्तै छ, सुरु भइसक्यो, म बोल्न थालेको, ऊ चिच्याउन थालिसक्यो होइन। सो तपाईँलाई म हिजो मैले दही जमाउन राखेको, भोलि बिहानसम्मको म्याद दिन्छु भनेको थिएँ होइन। जाउँ हेरौँ, सँगै गएर हेरौँ के भएछ है। मैले यहाँ तल राखेको थिएँ, यहाँ आएर बसेछ होइन। सो यो के भएको, यो पानी र छाक्राङ र छुक्रुङ खै धेरै यो चम्चा लाएर हेरेर हो कि क्या हो, जमेको हो कि होइन भन्ने खालको जस्तो भएको छ है। त जमेको यत्तिको भइसकेपछि फाल्न त हुँदैन नि है साथीहरू, फाल्न हुँदैन, यसलाई खानुपर्छ। अब यसैबाट चाहिँ अब राम्रो जोरन निकालेर अर्को दही जमाउन चाहिँ इजी हुन्छ होला। ठिकै छ, यत्तिको भएपछि खेर चाहिँ फालिँदैन, हेर्नु खेर फाल्ने चलन छैन, खाइन्छ यत्तिको। हिजो चाहिँ मलाई जसरी त्यो प्रेग्नेन्सी टाइममा मेरो ज्यान इचिङ हुन्थ्यो नि, त्यसै गरी नै इचिङ भएको धेरै भयो। अनि एक दुई दिन यता मैले चाहिँ अलिकति खानेकुरामा खास एकदम केयर गरेर खाएको जस्तो लागेको थिएन कि, तरकारीहरूमा पनि धेरै मसलाहरू हालेर होइन, पिरो पिरो हालेर खान थालेको जस्तो फिल भइरहेको थियो। त्यसैले गर्दा पनि होला है मलाई चाहिँ बडीमा धेरै इचिङ भयो कि हिजो। सो आजदेखि फेरि म आफ्नो डाइटमा चाहिँ एकदम केयरफुल भएर लाग्छु, किनभने स्वास्थ्य रहिन्जेलसम्म चाहिँ अब सबै कुरा हुने हो कि, स्वास्थ्य नै छैन भने केही पनि छैन क्या होइन। स्वास्थ्य नै आफ्नो ठिक हो भने बच्चा बच्चीको केयर गर्नेदेखि लिएर धेरै कुरा, सर्वस्व सबै कुरा भनेको स्वास्थ्य नै हो क्या, स्वास्थ्य नै धन हो भने जस्तै हो। पहिला पहिला भनिन्थ्यो नि स्कुल पढ्दा। आज अब हिजो अस्ति म बिहान उठेर चिया खान्थेँ, अब आज चाहिँ अब मेरो के हुन्छ, चियाको रिफ्रेस गर्नलाई के आउँछ। आज शिवांशलाई फेरि 8:15 बजे नै स्कुल जानुपर्ने छ है, उसलाई फेरि उठाएर रेडी गराएर अनि अब ब्रेकफास्ट गराएर स्कुल पठाइहाल्नुपर्छ। 8:15मै उसको बिहान आउँछ। सो आजको दिन मेरो लागि ह्याट्रिकै हुन्छ होइन। तैपनि म यति ह्याट्रिकको बावजुद पनि म हजुरहरूसँग चाहिँ एक दुई शब्द बोल्नको लागि अनि मेरो लागि पनि मेमोरी होस् बच्चाहरूको लागि भनेर भोलिको लागि भए पनि म यसरी सानो भ्लग बनाएर छोड्ने गरिरहेको छु। सो तपाईँहरूलाई भिडियो मन पर्यो भने लास्टसम्म हेर्नु क्या, लास्टसम्म हेर्नु होइन। अनि भिडियो मन परिहाल्यो भने चाहिँ लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सुन्न हेर्न पढ्नलाई साह्रै रमाइलो लाग्ने कमेन्ट गरिदिनु, अनि त्यसपछि सेयर पनि गरिदिन सक्नुहुन्छ। र मेरो च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भने सब्सक्राइब पनि गरिदिनुहोस् है त। Okay, keep watching and stay tuned guys. हिजो अस्ति चियाबाट सुरु हुने मेरो मर्निङ आज चाहिँ एप्पलबाट स्टार्ट गर्दैछु साथीहरू। एउटा पानी चाहिँ बनाउन थालेको थिएँ मैले सुरु सुरुमा आफ्टर डेलिभरी खाने पानी बनाउन थालेको। त्यो ग्यास कसरी जोडेको हो, ग्यास त्यो चुलै बल्दैन, बल्दै बल्दैन, बल्दै बल्दैन। त्यो इन्भर्टरमा त्यो सानो भाँडो पसाल्यो भने डङ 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 गरेर नाच्न थाल्छ क्या, त्यस्तो समस्या पो आइला। ओके ठिकै छ, अब के गर्ने, जिन्दगीमा समस्या आइरहन्छ होइन। म चाहिँ मेरो छोरालाई बोलाउनु पर्यो, किनभने अब एक घन्टामा उसलाई फ्रेस गराएर सबै थोक गराउनु पर्छ कि। हिजो यसको बाबाले चाहिँ उसको भ्यान आउँछ 8:15मा आउँछ भन्नुभएको थियो है, 8:15मा आउँछ, सानो एकछिन त्यो सानो गरौँ, 8:15मा आउँछ भन्ने भएर म चाहिँ यहाँ तरकारी सरकारी रेडी गरेर पकाउनु चाहिँ सुरु नगरेर कतिखेर भ्यान आउला अनि शिवांशलाई पुर्याइदिउँला र म आफ्नो काम यहाँ कन्टिन्यू गरौँला। अनि त्यसपछि अझै यहाँ छोरो अर्को छोरो छ, त्यसलाई पनि हेर्न पाएन, फिडिङ गराउनु बस्यो भने अहिले फेरि भ्यान आउला दौडिनु पर्ला, खाना पकाउनु थाल्यो भ्यान आउला दौडिनु पर्ला, तरकारी डल्ला है। के गरेको के ठ्याक्कै सभामा आउनुपर्छ, आउने भनेपछि सभामा आउनु पर्दैन। हाम्रो चाहिँ एक अब कहिले काहीँ सानो बच्चा आची गर्नु थाल्यो,
कि म एक्सपिरियन्स गरेको है।
एक मिनट ढिलो भयो भने कति ढिलो गरे भनेर भन्छन् फेरि। कुनै नि सीमा आउनु हुँदैन, रिस उठ्ने होइन, रिस उठाउने सीमा हुँदैन। छोरो तिमीलाई आयो ल, रिसाउँदा रिसाउँदा जस्ट आयो ल, जाँदैछौँ हामी। यसको चाहिँ ड्रेस अब स्कुलले नै दिन्छ भनेर अहिले चाहिँ यस ड्रेसमा गएको छ, समर पनि लागेको छ, गर्मी पनि छ। अनि स्कुलले दिने मतलब फ्रीमा मजाले जोड्छ, फ्रीमा दिने होइन।
टेकै गरेर आउँ त के को क्यानु टेकै टेक टेक गरेर खाइन मैले। मुखमा के लगाएको छ?
Better be the last day. This is the next day.
Good morning.
Bye.
ल दादा स्कुल गइस्यो, दादा त स्कुल गइस्यो। हजुर त खुब खेलिसकेको थियो नि दादासँग होइन? दादा स्कुल गइस्यो, अब हजुर कहिले जाने स्कुल? हजुर स्कुल कहिले जाने? ठुलो भएपछि हो। अब के खाने त? अब भिटामिन डी खाने, अनि बुबु खाने, अनि ज्ञानी भएर बस्ने, अनि मामु किचनमा जान्छु। हस्। लन्च सुरु भयो साथीहरू। आज छ घिरौँला आलुको तरकारी, मसरुम चना आलुको तरकारी, त्यसपछि साग। ओके, सुरु गरेँ। बिहान भर्खरै मात्रै मैले त्यति ठुलो निर्णय गरेको, आजदेखि चिया खाँदिनँ है भनेर। आजदेखि चिया खाँदिनँ, एकदम हेल्दी डाइट चाहिँ फलो गर्छु भनेर त्यति ठुलो निर्णय गरेको, डिसिजन गरेको। अहिले दिउँसो मध्यान्तर मात्रै भएको छैन, टाउको दुखेर टाउको नसा चुटेला जस्तो भयो के, अन्डरस्ट्यान्ड? टाउको नसा चुटेला जस्तो भयो। अब यो टाउको नसा चुटिन दिनु त भएन नि साथीहरू, टाउको नसा चुटिन दिनुभयो त यस्तो टाउकै दुखेर झ्यानै जाला जस्तो मरौँला जस्तो भएपछि त चिया खानु पर्यो नि है। त्यति धेरै मरिलानु के छ र? टाउको दुख्यो भने म फेरि बच्चालाई केयर गर्न सक्दिनँ, बच्चालाई हेर्नुपर्छ, बच्चा रुन थालिसक्यो। सो जाने हो एकदम मिठो, थोप्पा पनि पानी नहालिकन चटक्क पारेर चिया पकाउने, सुकुमेल हालेर, त्यसपछि ब्रेड पनि सेकेर टक्क लाएर खाने। त्यति गरिसकेपछि यो टाउको दुख्न सन्चो भयो भने म बुझ्नेछु चिया is my medicine. अब चाहिँ हामी आमा छोरा नै गयौँ किचनमा चिया पकाउनलाई। बिहान भर्खरै चियालाई रिप्लेस गरेर यो खान्छु भनेर यो पानी पकाउनलाई चाहिँ मैले यो रेडी गरेर राखेको। अनि त्यसपछि चाहिँ ग्यास नबलेर अनि यो इन्डक्सनमा चाहिँ यो कुटुङ टुटुङ यो भाँडो हल्लिन्छ कि, अनि त्यसपछि मैले ग्यास खोल्न नसकेर त्यतिकै राखेको। र आधा दिनमा मध्यान्तरमा मलाई एकदम चिया खान मन लाएर अनि चिया बनाउनु पर्ने आवश्यकता पर्यो। के गर्ने साथीहरू? टाउको दुखेर रिस उठेर बनाएको चिया हेर्नु यहाँ कति छ, एकदम फुल चिया बनाइदियो कि कति दुख्छ जस्तो टाउको होइन। टाउको दुखाइलाई जित्नलाई मैले यति फुल चिया बनाएँ। अनि यहाँ ब्रेड हेर्नु है, ब्रेड बेहोस नहुनु है, कोही पनि बेहोस नहुनु, यो सबै मेरै लागि हो क्या, कसैको लागि होइन, स्पेसली मेरै लागि हो क्या। चिया प्लस ब्रेड मेरो लागि। अब यहाँ अगाडिको भ्यू हेर्दै खाने हो। फिडिङ गराउने ममहरूलाई चाहिँ धेरै भोक लाग्दो रहेछ क्या होइन, त्यही भएर हो क्या। त्यस्तो धेरै खुवाउन्छु वा है, धेरै खानुपर्ने मान्छे होइन कि। फिडिङ गराएपछि चाहिँ भोक लाग्यो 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 भने टन्न खानुपर्ने रहेछ क्या, नत्र इनर्जी आउँदैन, रिङ्गटा लाग्छ। सो ल त म धेरै नबोली खान थाल्छु, मलाई टाउको दुखेको कम गराउनु छ। सो फ्रेन्ड्स let's start. अब म भ्यू हेर्नु नि, भ्यू कति राम्रो देखिएको कि है। यहाँ बसेर खानालाई मेरो मनै आनन्दित हुन्छ क्या। 5:30 बज्यो साथीहरू। बिहान सरी दिउँसो अघि चिया खाएको, त्यो चियाले पनि टाउको चाहिँ ठिक भएन होइन, अरू नै रिजनले मेरो टाउको दुखेको रहेछ। र एकछिन चाहिँ फ्रेस हावा खाएर इभिनिङ वाक पनि गर्नु पऱ्यो। छोरो सुतेको छ, घिमिरे सर हुनुहुन्छ उता, छोरोलाई हेर्नुहुन्छ, शिवांश पनि खेल्न निस्किसक्यो। सो म एकछिन 5 मिनट यसो 5-10 मिनट वाकिङ गर्नु पऱ्यो, टाउको यसो फ्रेस हुन्छ अरे कि।
अङ्कलको बारी हेर्नु साथीहरू,
यो त महासेटको
यो त तपाईँको हो नि त। यहाँ फर्सी कति मजाले यहाँ फर्सी रोपेर फेरि अर्को सेटमा उहाँ बोडी कि बोडी होइन, बोडी हेर्नु कति मजाले।
बोडी हो।
यस्तो कला हुनुपर्छ क्या
म त्यहाँ गएर राखिदिएको लाइनै र घेरिदिएको, त्यो भएर यो अलिकति यो बच्यो नि त, मृगाले त रहनै दिँदैन।
खेती गर्ने नि, केही न केही कला र ढङ्ग चाहिँ हुनुपर्छ, नत्र त कहाँ आउँछ जो पाए त लाग्यो यस्तो गर्न कहाँ आउँछ त।
अरू केही भएन उतातिर।
हेर्नु यस्तो रमाइलो दृश्य छ यहाँ त। अनि उद्योग चाहिँ के छ अङ्कल, चल्ने अवस्था के छ?
अब चलाउँछ, फाइटिङ आज गर्छ भनेको थियो।
अनि एक दिन चल्ने एक दिन बन्द हुने भएको छ अरे नि त होइन?
खोइ अब के हो के हो अचम्म भइरहेछ। अब धेरै दिन बसेको हो नि,
त्यही त,
मकै पनि चराले सबै खाइदियो।
चराले खाने गरी भइसक्यो घोका लागिसक्यो र?
होइन, त्यही बोटेमा त्यहाँ उखालिदियो नि तलै।
ए त्यो भर्खर उम्रिँदा उम्रिँदै। ए
दुईचोटि गर्दाखेरि पनि त्यस्तै गरिदियो।
म त एकछिन यसो टाउको दुखेर हेर्नु।
हेर्नु हेर्नु
हाम्रो यहाँ सीता दिदीले उहीँबाट हेर्छन् क्या, सीता केसी।
हो, अहिले उहाँ लगाइसक्नु भयो।
यहीँबाट पर देख्न सक्नुहुन्छ है, शिवांश खेल्न निस्किसकेको, शिवांशको ग्याङहरू दौडिने काम गरिरहेछन्। यो चाहिँ महिला क्लब हो कि होइन, हाम्रो यो क्वार्टरभित्रको। तर अहिले यो महिला क्लब भन्दाखेरि भन्दा पनि गाँजा खाने मान्छेहरूको लागि चाहिँ विशेष भएको छ क्या, बस्नलाई, गजेडीहरूको लागि स्पेसल। मेरो अफिस देखाइन्छ है साथीहरू, जुम गरेर हेर्नु है, अफिस भनेकै यही हो ल। यो देखिरहनु भएको छ नि ठुलो, ठ्याक्कै यो कुन हो के हो भनेर चाहिँ म भन्दिनँ होइन, तपाईँहरू यसो गेस गर्नु, ठ्याक्कै तपाईँलाई थाहा छ भने कमेन्टमा लेखिदिनुहोस् यो चाहिँ कहाँको के हो भनेर, संस्थान हो अथवा सरकारी अफिस हो के हो। हेर्नु है, यही हो मेरो अफिस। यो चाहिँ इन्डस्ट्री हो, industry, do you know industry, के रिलेटेड इन्डस्ट्री हो त तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यहाँनिर इन्डस्ट्री छ, यतातिर क्वार्टर छ, अनि तपाईँको त्यहाँनिर मन्त्री क्वार्टर छ है। यो मन्त्री क्वार्टर चाहिँ हाम्रै इम्प्लोइको क्वार्टर हो, पछि मन्त्रीहरूले हडप्न आएका। यहीँ मैले चाहिँ सानो राउन्ड लगाइरहेको छु क्या।
नाम के हो यसको?
सर्वज्ञ
सर्वज्ञ। तिम्रो देखेर आइरहेको छु। तल गएर भन्नु, म भाइलाई पनि लिएर आउनु।
म समाउँदिनँ।
यी छोड्दैन, पानी गइरहनु। यो चप्पल ल
आज आद्य कहाँ गएको रे अन्सु? खै यता हेर न। ओ Anshu, Miss Anshu, you are in my vlog.
Ready? 1, 2, 3. What the fuck?
हामी पनि गर्मी भएर दादाको सेन्डो लाएर आएको, खै यस्तो हालत पो छ त हो। हिजो मैले बनाएको दही मोही बनाएर खाँदैछु। टाढै पुगेर आउनु भएको?
त्यसरी हामीलाई नि त बिरामीमा हालेर टक्कै।
दिरे नुन होइन, नुन चाहिँ हालेर खाने हो।
तिमी त्यसरी खाने नै हो है। चना साथीले सतुवा खाने गर्नु बिहानमा, कागती, बिरेनुन, सातु सट्ट घोलेर खाने नि, त्यो जतिको राम्रो स्वास्थ्यको लागि।
दिरे नुन। जिम गएर आउनु भएको जस्तो भएछ त।
पसिना।
मैले खाना भनेर बनाएको, मैले दिएँ। हेर्नु, मैले फेरि भर्खर बनाएको हाम्रो घिम्रे सरले खानुभयो फेरि, अनि मैले अर्को बनाउन थालेँ। देख्नुभयो, My God, कति केयर गर्छु म घिम्रे सरलाई, केयर गर्दिनँ भन्छ नि, यसो सोसल मिडियामा देखाउनु हुँदैन क्या, मान्छेले नजर लगाउँछ नि, त्यही भएर म देखाउँदिनँ क्या। आजको भिडियो मैले यहीँ इन्ड गरिदिएँ साथीहरू। होप हजुरलाई मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु र च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु है त। Thank you for watching us, thank you so much, bye bye, good night, take care, see you in another vlog, bye bye.